ल नमस्कार साथीहरू, ल हामीले यो डिभिजन गरेको घारहरू चाहिँ यो घार हो। यो चाहिँ क्विनलेस छ यो घार। यसरी मौरीहरूले चाहिँ एक्टिभली पोलेनहरू बोकिरहेको अवस्था छ यो बिहान 9 बजेको समयमा। र हामीले अब चाहिँ यहाँ चेक गर्न लागिरहेको छौँ के कस्तो छ त भित्रको अवस्था, हेरौँ है। बिस्तारै म यो ढक्कन खोल्न गइरहेको छु। यो घारमा चाहिँ अलि मौरीको सङ्ख्या चाहिँ अलि बढी नै छ, किनकि यो क्विनलेस घार हो नि त, त्यसकारण चाहिँ अलिकति मौरी सङ्ख्या चाहिँ अलि धेरै नै राख्दा चाहिँ राम्रो। त्यहाँ भित्रको अवस्था के छ हामी हेरौँ खोलेर। बिस्तारै खोल्नु पऱ्यो यो इनर ढकनी पनि। यो चाहिँ हामीले यहाँ चास्नी दिएका थियौँ, मौसम प्रतिकूल भएको कारण चाहिँ हामीले चास्नी चाहिँ राखिदिएका थियौँ। हेरौँ, मैले यहाँ एउटा आधार चाका पनि दिएको थिएँ एउटा फ्रेममा। ल मेरो विचारमा आधार चाका चाहिँ खान थाले जस्तो छ। हजुर, I'm fine brother. यो चाहिँ आधार चाका चाहिँ बिस्तारै यसरी सेलहरू उठाउन थाले जस्तो देखिन्छ, तर यो चाहिँ खाँदैछ है खानु चाहिँ। हामीले यो डिभिजन गरेको एक हप्ताभित्र चाहिँ हामीले निरीक्षण गरिहाल्नुपर्ने हुन्छ। बढी टुटीहरू भएको छ भने त्यस्तो टुटीहरूलाई चाहिँ हामीले भाँचिदिनु पर्ने हुन्छ, राम्रो सेल राखेर। हेरौँ है, ल देख्न सक्नुहुन्छ यस्तो छ अवस्था चाहिँ। टुटीहरू कालो कालो भइसकेको छ। मह पनि मजाले सङ्कलन गरिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ टुटीहरू यस्तो छ। यसरी हामीले यहाँ बिस्तारै भाँचिदिन सक्छौँ। यो फ्रेममा चाहिँ एउटा राखिदिएको छु टुटी साथीहरू। अहिले हेरौँ, यो फ्रेमको सबैभन्दा राम्रो टुटी चाहिँ यहाँ राखिदिएको छु सेल चाहिँ। अर्को फ्रेम हेरौँ, त्यहाँ पनि राम्रो सेल छ भने त्यसलाई नै राखिदिने। र चारवटा फ्रेममा कुन अलिक बढी उत्कृष्ट छ त्यस्तो सेललाई चाहिँ हामीले राखिदिन्छौँ। यहाँ पनि अलिक बढी नै छ सेलहरू। एउटा, त्यसै गरी यहाँ अर्को पनि छ। यता पनि छ तिनवटा, छवटा, यहाँ चाहिँ दुईवटा एकै ठाउँमा लगाएको रहेछ। यसरी थुप्रो सेल लगाउँछ क्या साथीहरू। हामीले डिभिजन गरिसके पछाडि यो यिनीहरू सबै इमर्जेन्सी सेल हो। यसरी हामीले टुटी भाँच्दैनौँ भने पछि फेरि यिनीहरूले हुल छुटाएर पनि हिँडिन्छ। ल यहाँ पनि एउटा राखिदिएको छु। अब अर्को फ्रेम हेरौँ, त्यहाँ चाहिँ के छ, कतिवटा छ। अब यिनीहरू 3-4 दिनपछि चाहिँ निक्लिसक्छन्। 3-4 दिन पछाडि पुनः हामीले चेक गर्नुपर्ने हुन्छ। ल सबैभन्दा एउटा उत्कृष्ट जस्तो देखिने सेल एउटा यहाँ छ। अहिलेसम्म भेटे मध्येको एउटा सेल राम्रो यहाँ छ रहेछ। यो चाहिँ निक्लिन्छ यहाँबाट हाम्रो। यहाँ पनि मैले एउटा राखिदिएको छु। यो तिनवटा प्रत्येक फ्रेममा चाहिँ एक एकवटा चाहिँ सेल छ अहिले। र मैले चाहिँ दुईवटा मात्र सेल राखिदिन गइरहेको छु, अरू चाहिँ नष्ट गरिदिनु पर्यो। अब यो लास्ट फ्रेम चेक गरौँ, यसमा चाहिँ के छ अवस्था। यहाँ चाहिँ बनाएको छ कि छैन, थुप्रो बनाएको रहेछ सेल चाहिँ।
सेल त छ तर लार्भा चाहिँ छैन। र साथीहरू, मैले यहाँ चाहिँ दुईटा सेल राख्न गइरहेको छु, बाँकी एउटालाई चाहिँ भाँचिदिन्छु। यहाँ तिनवटा छ, तिनवटा सेल चाहिँ दुईटा सेल किन राख्ने भन्दा बाइचान्स एउटा बिग्रिहाल्यो भने अर्को चाहिँ राम्रो हुन्छ र त्यसको लागि हामीले राम्रोसँग निरीक्षण चाहिँ गर्नुपऱ्यो, नत्र फेरि होल निराश भएर जान्छ। हामीले एउटा मात्र रानी सक्सेस गराउनु पर्ने हुन्छ। यो चाहिँ अलिक सानो छ, यसलाई चाहिँ भाँचिदिन गइरहेको छु। ल त साथीहरू, यसरी मैले चाहिँ यहाँ सेलहरू चेक गरेर भ्याइसकेको छु। थुप्रो लगाएको रहेछ र मैले दुईवटा मात्रै सेल राखिदिएर बाँकी चाहिँ नष्ट गरिदिएको छु। हेर्न सक्नुहुन्छ यति धेरै छ। गन्यो भने यहाँ दुईवटा, एउटा खस्यो, 3 4 5, यहाँ दुईवटा छ, 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा र सँग त्यहाँ दुईवटा गरेर 20वटा सेल चाहिँ लगाएको रहेछ। यसरी हामीले यहाँ 18वटा सेल चाहिँ हामीले नष्ट गरिसकेका छौँ। यसरी नष्ट गरेनौँ भने चाहिँ देख्नुहोस् त 18वटा रानी चाहिँ 18को 18वटै रानीहरू त निक्लिँदैन। केही अलि राम्रोलाई चाहिँ हामीले छानेर चाहिँ राखिदिन सक्छौँ, जुन चाहिँ मैले त्यहाँ दुईवटा राखिदिएँ। यो रानीलाई चाहिँ सबै यिनीहरूले यहाँ रोयल जेली खुलाएका हुन्छन्।
सानैबाट जुन चाहिँ अलि राम्रो फिमेल अन्डा छ उसलाई चाहिँ कर्मी मौरीहरूले चाहिँ रोयल जेली लार्भा अवस्थामा मजाले खुलाउँछ। र यिनीहरू यो भनेको प्युपा अवस्था, त्यसपछि एडल्ट भएर निक्लिन्छन्, देख्न सक्नुहुन्छ। ल है त साथीहरू, यसरी मैले चाहिँ यहाँ घर पनि निरीक्षण गरिसकेँ। यो भिडियो के कस्तो लाग्यो एक सब्सक्राइब गर्नुहोला, एक सेयर गर्नुहोला।